क्यालेन्डर मेथोड भनेको चाहिँ गर्भधारण नहुने दिनहरू कुन कुन हुन् भनेर छुट्याएर ती दिनहरूमा आफ्नो सामिप्यता बढाउने एउटा मेथोड हो। र 28 दिने साइकललाई कन्सिडर गर्दाखेरि मैले पहिलाको भिडियोमा पनि भनेको छु, ओभुलेसन भएको 5 दिन र ओभुलेसन हुनुभन्दा अगाडिको 5 दिन चाहिँ रिस्की हुन्छ। जेनरली हामीले 9देखि 19औँ दिन चाहिँ गर्भधारण हुन सक्ने धेरै सम्भावना भएको दिन भन्छौँ र त्योभन्दा अगाडि र पछाडिको 21 दिनभन्दा पछाडिको दिनहरू र अगाडिको 8औँ दिनसम्मको दिनहरूमा चाहिँ गर्भवती हुन सक्ने सम्भावना एकदमै कम हुन्छ। हो, यो समयमा चाहिँ शारीरिक सम्बन्ध बनाउनुहुन्छ भने प्रेग्नेन्सी हुने चान्स कम हुन्छ। तर यो चाहिँ 28 दिने साइकलको हिसाबले मात्र भयो। यदि कसैको महिनावारी चाहिँ गडबडी छ भने त्यही हिसाबमा चाहिँ तलमाथि डेटहरू हुन्छ। त्यही भएर जसको 28 दिने साइकल छ उनीहरूको लागि चाहिँ यो मेथोड राम्रो हो भने क्यालेन्डर मेथोड सँगसँगै विड्रल मेथोड पनि प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ एकदमै अझ यसको इफेक्टिभनेस चाहिँ बढ्न जान्छ।